हुन्छ, सबैजनालाई येशू ख्रीष्टको महिमित नाममा प्रेमी जय मसीह की। हुन्छ, अब हामी अब धेरै कुरा नगरिकन हामी सिधै परमेश्वर वचनमा जाउँ। आउनुहोस् त मेरो साथमा यहूदाको पत्र 1 अध्याय 11 पद हामी सबै मिलेर यहाँ हुनेहरू जति हामी पढ्छौँ। जुममा सबैजना पढ्दा चाहिँ अलिकति डिस्टर्ब हुन्छ होला, त्यसै कारणले गर्दा हामी यहाँ हुनेहरू मात्रै पढ्नेछौँ। यहूदाको पत्र 1 अध्यायको 11 पद। हुन्छ, तिनीहरूलाई धिक्कार, किनकि तिनीहरू कैनको बाटोमा लागे, ज्यालाका निम्ति बालामको भ्रमको पछि लालच साथ गरे र कोरहको विरोध गराइमा नष्ट भए। सोही प्रकारले प्रकाश किताब 2 अध्यायको हामी 14 पद पनि पढौँ। प्रकाश किताब 2 अध्याय 14 पद। तर तिम्रो विरोधमा मेरा केही कुराहरू छन्, किनकि तिमी कहाँ बालामको शिक्षा मान्नेहरू छन्, जुन बालामले बालाकलाई इजरायलीहरूका सामु ठेस लाग्ने कारण राख्न अर्थात् मूर्तिहरूलाई चढाएका चिजहरू खान र व्यभिचार गर्न सिकायो। हुन्छ, हामी सहायताको लागि प्रार्थना गरौँ। अनि हामीले यहाँ तीनजना व्यक्तिलाई परमेश्वरले चाहिँ धिक्कार भन्ने कुरा हामी यहाँ देख्छौँ। पहिलो व्यक्ति चाहिँ कैन हो, दोस्रो व्यक्ति चाहिँ बालाम र तेस्रो व्यक्ति चाहिँ कोरह भनेर यहाँ बताएको छ है। अब यी सबै कुराहरू हेर्नलाई हामीसँग समय छैन। पहिला यो कैनको बाटोको बारेमा चाहिँ हामीले तलरा एबेनेजरमा सङ्गत हुँदाखेरि हामीले थोरै प्रभुको अनुग्रहमा प्रचार गरेको थिएँ। यसै कारणले गर्दा त्यसलाई चाहिँ म रिपिट गर्न चाहन्न। आज चाहिँ हामी बालामको बारेमा चाहिँ हामीले यहाँ हेर्ने प्रयास गरिरहेका छौँ प्रभुको अनुग्रहमा है। यहाँ प्रभुले चाहिँ बालामलाई किन धिक्कार भन्नुभयो भन्ने कुरालाई चाहिँ हामी विशेष प्रकारले आज थोरै हेर्नेछौँ है। हामीले बालामको कुरालाई हेर्ने हो भने आज हामीले गन्तीको किताबमा चाहिँ हामी फर्केर जानुपर्छ। आउनुहोस् त, गन्ती किताब 22 अध्याय है। यहाँ बालामको बारेमा गन्ती किताब 22 अध्याय, 23 अध्याय, 24 अध्यायमा चाहिँ स्पष्ट रूपमा यो तिनवटा अध्यायमा तपाईँले पढ्नुभयो भने बालामको बारेमा तपाईँले बुझ्नुहुनेछ है। यो बालामको शिक्षा चाहिँ के हो त भन्ने कुरा चाहिँ हामीले विशेष जान्नुपर्छ, किनभने हामीले प्रकाश किताब 2 अध्यायको 14 पदमा पढेर गयौँ, तिमीहरूको बिचमा बालामको शिक्षा पनि मान्नेहरू छन् भनेर त्यहाँ प्रभु येशूले आज त्यहाँ भन्नेको कुरा हामी देख्दछौँ। पढ्नुहोस् त एकपल्ट फेरि।
तर तिम्रो
अनि तिनी गएकाले परमेश्वरको क्रोध दन्क्यो अनि परमप्रभुका दूत तिनको विरोधमा भएका।
2 अध्याय प्रकाश 2 अध्यायको 14 पद।
तर तिम्रो विरोधमा मेरा केही कुराहरू छन्, किनकि तिमी कहाँ बालामको शिक्षा मान्नेहरू छन्, जुन बालामले बालाकलाई इजरायलीहरूका सामु ठेस लाग्ने कारण राख्न अर्थात् मूर्तिहरूलाई चढाइएका चिजहरू खान र व्यभिचार गर्न सिकायो।
है, यहाँ बालामको शिक्षा मान्नेहरू पनि तिमीहरूसँग छन् भनेर त्यहाँ बताएको छ। बालामको शिक्षा के हो त भन्ने कुरालाई चाहिँ हामी सर्टकटमा भन्नु नहुँदै बालामको पहिलो शिक्षा चाहिँ उसले गरेको सेवकाई, उसले गरेको काम अनुसार उसले चाहिँ ज्याला चाहन्थ्यो, अथवा चाहिँ काम गरे बापत ज्याला चाहने व्यक्तिलाई चाहिँ बालामको शिक्षा पनि भनिन्छ है। हामीले प्रभुको काम गर्दा पनि यदि हामीले ज्याला खोजिरहेका छौँ, होइन, सम्मान खोजिरहेका छौँ, मान खोजिरहेका छौँ भने त्यो बालामको शिक्षा हो है, पहिलो कुरा। दोस्रो कुरा चाहिँ बालामको शिक्षाले चाहिँ के देखाउँछ भने मान्छेलाई व्यभिचार गर्नतिर लगाउँदथ्यो है। तपाईँले 25 अध्यायमा, गन्तीको 25 अध्यायमा हेर्नुभयो भने बालामले आशिष दिइसकेपछि इजरायलीहरूलाई है आज त्यो त्यहाँको चाहिँ नि स्त्रीहरूसँग चाहिँ त्यहाँ लगाएको कुरा, लागेको कुरा हामी देख्न सक्छौँ होइन। 25 अध्यायको 1 पदमा भन्छ, मोआबका छोरीहरूसँग वेश्याकर्म गर्न थाले भनेर इजरायलले त्यहाँ बताएको छ है। पहिला सरापमा भन्यो, सराप दिन सकेन, त्यसपछि उनीहरूलाई के गर्यो, चारा जस्तो है, एउटा चाहिँ माछालाई त्यो माछा मार्नेहरूले चाहिँ लगाउँछ नि चारा, त्यस्तै कुरा लगाएर चाहिँ इजरायलहरूलाई चाहिँ व्यभिचारमा फसाउने काम चाहिँ बालामको शिक्षाले अथवा त्यो चाहिँ बालाक र बालाम मिलेर गरेको कुरा हामी देख्छौँ है। आज यस कारणले गर्दा जसलाई व्यभिचारतिर फसाउने काम है, व्यभिचारी बनाउन चाहन्छ भने त्यो बालामको शिक्षा अन्तर्गत पर्दछ, दोस्रो कुरा है। तेस्रो कुरा चाहिँ मूर्ति पूजा गर्न लगाउने। आज भनेको मतलब मूर्ति पूजा भन्नाले चाहिँ त्यो काठको अथवा ढुङ्गाको मूर्ति मात्रै होइन, तर तपाईँ र मैले चाहिँ कति कुराहरूमा चाहिँ मूर्ति पूजा चाहिँ हामी गरिरहेका हुन्छौँ है। हाम्रो हृदयमा कोही व्यक्तिलाई चाहिँ हामीले के गरेका छौँ, स्थान दिइरहेका हुन्छौँ हो। अथवा परमेश्वरको स्थान बाहेक अरू कुनै पनि पहिलो स्थानमा आउँछ भने त्यो चाहिँ मूर्ति पूजाको। अझ कति मण्डलीहरूमा हामीले देख्छौँ यो आरसीहरूले एउटा पोप पास्टरहरू होइन आज राखेको हुन्छ, उनीहरूले जे भने त्यही हुन्छ, उनीहरूले गल्ती गरे पनि उनीहरूलाई केही गलत केही पनि हुँदैन है। आज यस्तो प्रकारले उनीहरूले मूर्ति बनाइरहेका छन्। अनि त्यो पोपहरूले पास्टरहरूले होइन, पास्टर भन्नाले गुरु के अरे धर्मगुरुहरू हुन्छन् उनीहरूको है, उनीहरू कहाँ गएर उनीहरूले के हुनुपर्थ्यो, पादरीहरू कहाँ गएर आफ्नो पाप मानिलिनुपर्छ है उनीहरूको शिक्षाअनुसार है। अनि उसले जे भन्यो त्यही हुने कुरा गर्दछ। तर हामीलाई चाहिँ प्रभुले सिधै आफ्नो पाप क्षमा माग्ने अधिकार परमेश्वरले दिनुभएको कुरा हामी जान्दछौँ है। यो बालमको शिक्षामध्ये तेस्रो चाहिँ के हो, मूर्ति पूजातिर लैजानु हो है। आज यो कुरालाई चाहिँ हामीले पछि समय मिल्यो भने हामी हेर्नेछौँ। अब यहाँ चाहिँ बालमलाई परमेश्वरले धिक्कार भन्नुको कारण चाहिँ किन हो है, किन बालमलाई चाहिँ धिक्कार प्रभुले भन्नु पर्यो भनेर हेर्दा हुँदै उसको स्वभावको बारेमा हामीले विशेष ध्यान दिनुपर्छ है। बालमको स्वभाव चाहिँ कस्तो थियो भनेर चाहिँ हामीले हेऱ्यौँ भने यहाँ आउनुहोस् त, पहिलो कुरा चाहिँ हामी गन्ती किताब 22 अध्यायको 4 पद र 7 पदलाई पढिदिनुहोस्।
अनि मोआबले मिद्यानका बुढा प्रधानहरूलाई भन्यो, जसरी गोरुले मैदानको घाँस चाटचुट पार्छ, त्यसरी नै यस दलले हाम्रो वरिपरि भएको सबलाई चाटचुट पार्नेछ। अनि त्यस बेला सिप्पोरका छोरा बालक मोआबका राजा थिए।
7 पद पनि
तब मोआबका बुढा प्रधानहरू र मिद्यानका बुढा प्रधानहरू आफ्नो हातमा जोखाना हेर्ने दक्षिणाहरू लिएर हिँडे। अनि तिनीहरू बालाम कहाँ आएर तिनलाई बालकका कुराहरू बताए।
है। यो पहिलो स्वभाव चाहिँ आज हामीले के देख्छौँ भने बालमको पहिलो स्वभाव चाहिँ एउटा अन्य जातिहरूसँग घुलमिल भएको व्यक्ति भनेर हामी बालमलाई भन्न सक्छौँ है। किनभने उनीहरूलाई थाहा थियो बालम चाहिँ के थियो, एउटा अवक्ता थियो है। बालमको नामको अर्थ नै के हो, अवक्ता हो अथवा निल्नु हो भनेर बताइएको छ है। आज यहाँ बालक भन्ने एउटा व्यक्ति चाहिँ मोआबी राजा थिए है। बाइबलमा तपाईँले हेर्नुभयो भने गन्ती 19 अध्याय 37 पदमा हेर्नुभयो भने यो मोआब चाहिँ लुतको सन्तान, उसको छोरीपटको आज सन्तान हो भन्ने कुरा हामी जान्न सक्छौँ। पढिदिनुहोस् त उत्पत्ति 19:37,
अनि उत्पत्ति।
उत्पत्ति 19:37 पद।
अनि जेठीले एउटा छोरा जन्माई र त्यसको नाम मोआब राखिन्। आजसम्म मोआबीहरूको मूल पिता उही हुन्।
है हेर्नुहोस् त, यो मोआबीहरू चाहिँ के थिए, एउटा व्यभिचारबाट जन्मिएकाहरू थिए है। लुतको आफ्नो जेठी छोरी आफ्नो बाउलाई दाखमत खुवाएर होइन उसँग सुतेर छोरा जन्माइएको थियो। त्यो छोराको नाम चाहिँ मोआब राखिएको थियो। अनि त्यही मोआब चाहिँ पछि गएर मोआबको देशको रूपमा चाहिँ स्थापित भयो। अनि त्यही मोआब देशको चाहिँ राजा बालक भनेर हामी भन्ने गर्छौँ। अनि कतिजना विश्वासीलाई है यो अविश्वासीहरूले जसले चाहिँ बाइबल खण्डन गर्न चाहन्छन् तिनीहरूले चाहिँ यही लुतको कहानीलाई सुनाएर विश्वासीलाई चाहिँ शर्ममा पार्न हेर आफ्नै छोरीसँग सुत्ने धर्म भनेर के गरेका छन्, प्रचार गरिरहेका छन्। तर वास्तवमा परमेश्वरले तपाईँ मलाई चाहिँ एउटा शिक्षाको रूपमा हामीलाई राख्नुभएको हो। यो कुरा तपाईँले मैले हेर्ने हो भने किन चाहिँ आज यो घटना हुनु पर्यो भन्दा चाहिँ यहाँ धेरै कुराहरू बताएको छ, त्यसलाई चाहिँ म सर्टसर्टमा भन्न चाहन्छु। पहिलो कुरा चाहिँ होइन, उसको श्रीमती, लुतको श्रीमतीले चाहिँ परमेश्वरको आज्ञा पालन नगरेर होइन पछि फर्केर नहेर्नु भन्दाखेरि फर्केर हेरेको कारणले गर्दा आमा विहीन भइसकेपछि आज यो घटना घट्न पुगेको हो है। यस कारणले गर्दा तपाईँ र म चाहिँ सेवकाई गर्नेहरू विशेष श्रीमान श्रीमतीको साथमा चाहिँ रहेर सेवाकाई गर्नुपर्ने रहेछ भन्ने कुरा यसले पनि देखाउँछ। यदि तपाईँहरूमा श्रीमान श्रीमती छैन भने मतलब हामीलाई कति बाध्यता छ, हामी विदेशमा छौँ होइन, विभिन्न ठाउँमा छौँ, आज छुटेर बस्यो भने मिलमा बसोस् भन्ने परमेश्वरको वचनले भन्नुहुन्छ। बाध्यता परमेश्वरले जान्नुहुन्छ, तर चाहिँ हामी पतिव्रता र नि पत्नीव्रता चाहिँ हामी हुनुपर्छ। यसरी भयो भने मात्रै हामी प्रभुको सेवा गर्न सक्छौँ है। आज लुतको ठाउँमा चाहिँ आज उसको श्रीमती नभएको कारणले गर्दा उसको छोरीहरूले चाहिँ यो कुकर्म गर्न सकेको हो नि त। उसको श्रीमती सँगै भएको भए उनीहरूले त्यो गर्नु सक्दैन थियो, पहिलो कुरा। दोस्रो कुरा चाहिँ आज प्रभु येशू ख्रीष्ट परमेश्वरले चाहिँ होइन लुतलाई चाहिँ पहाडतिर भाग्नुभन्दा चाहिँ उनीहरू के अरे सम्म जमिनतिर खोजिरहेका छन्, अथवा दुःख कष्ट गर्न उनीहरूले चाहेका छैनन्। भन्नाको मतलब दुःख कष्ट उनीहरूले रोजेनन् हो। तेस्रो कुरा चाहिँ यहाँ दाखमतको लागि कुरा हामी देख्छौँ, जुन दाखमतलाई चाहिँ परमेश्वरको वचन अनुसार चाहिँ के रहेको छ, मनाही गरिएको छ। यसले हामी यो कुरा बुझ्न सक्छौँ कि जसले दाखमतहरू होइन रक्सी होइन जाँड रक्सी खान्छ उसले त छोरी पनि नदेख्ने रहेछ, नचिन्ने रहेछ भन्ने कुरा बाइबलले यो कुरा चाहिँ बताउन खोजेको हो भनेर तपाईँ मैले चाहिँ भन्न सक्नुपर्छ है। यदि तपाईँ मैले साँच्चै रक्सी खाएर होइन हिँड्यो भने यस्तो घटना तपाईँ मेरो जीवनमा हुन्छ है। आज कति भइरहेको पनि छ, नेपालमा पनि कति घटनाहरू यस्तो आज युट्युबभरि आउने गर्दछन् है। यसको मतलब बाइबलले के भन्नु खोजेको भने तिमीहरू चाहिँ एउटा दाखमतको लतमा रह्यो भने आज तिमीहरूले आफ्नो छोरी पनि चिन्दैनौ होइन, आज एउटा चाहिँ दुष्ट कुरा चाहिँ हुन्छ, खराब कुरा हुन्छ भनेर त्यहाँ बताउन चाहिरहेको हो। अनि चौथो कुरा चाहिँ लुतको होइन छोरीहरूले चाहिँ उनीहरूसँग आउने केटाहरू अथवा चाहिँ उनीहरूको बिहा हुन्छ भन्ने कुरा सम्भावना उनीहरूले चाहिँ के अरे देखेनन् भनेर त्यहाँ बताएको छ। यसको मतलब आज हामी कतिजना हुन्छौँ है, आज हामी पनि अब उमेर बढेर गयो होइन, मलाई अब कसले पो हेर्छ र, मलाई कसले पो बिहा गर्छ र भनेर सोचेर हामी के गर्छौँ आफ्नो बाटो। तपाईँहरू म्युटमा बसिदिनुहोस् न ल, डिस्टर्ब भयो है। त्यहाँ उनीहरूले चाहिँ एउटा मनमा चाहिँ असम्भव अथवा चाहिँ अब हाम्रो लागि कुनै पनि बाटो छैन भन्ने कुरा उनीहरूले देखेको कारणले गर्दा उसको बाउप्रति उनीहरूले यो कुकर्म गरेको हामी देख्छौँ है। हामी जवानहरू छौँ, जवानीहरू छौँ, अब कति उमेर 30 वर्ष पुगिसकेपछि के साह्रो चिन्ता लाग्छ दिदीबहिनीहरूलाई प्रायः है। अब त म के छु, बिहा नहुने रहेछ है, मलाई कसैले नलाने रहेछ भनेर चाहिँ पिर मान्छन् र अनि त्यसपछि के छ आफ्नो बाटो गर्न खोज्छन्। यी लुतका छोरीहरूले त्यही कुरा गरेका हुन् है। यस कारणले गर्दा जसले प्रभुमाथि भर पर्दैन, आफ्नो हिसाबले चाहिँ होइन आफ्नो भविष्यलाई देख्न खोज्छ भने तिनीहरूबाट यस्तो चाहिँ दुष्टकर्म हुन्छ भन्ने कुरा हामी यहाँ देख्छौँ है। अब यो भयो किन चाहिँ त्यो घटना घट्यो भनेर है। तर यहाँ मैले भन्न खोजेको चाहिँ यो बालाम चाहिँ त्यो बालाकसँग चाहिँ के रहेछ, बात गर्दो रहेछ, त्यहीँ रहेछ हो, आज उसैको देशमा बसिरहेको रहेछ र अनि उसले भनेको कुरा चाहिँ के रहेछ, मानिरहेको रहेछ होइन। आज उसले भन्छ है हाम्रोमा आएर एउटा जाति आएको छ मिश्रदेखि, अब उसलाई चाहिँ आएर श्राप देऊ भन्दा चाहिँ ल ल हुन्छ म परमेश्वरलाई सोध्छु नि, कहीँ मलाई परमेश्वरले श्राप भन्नुहुन्छ कि भनेर के भन्छ, आज उसले घरिघरि सोध्न गएको कुरा हामी यहाँ पछि हेर्नेछौँ। यसको मतलब मोआबी अथवा चाहिँ अन्य जाति व्यभिचारको सन्तानसँग उसको के रहेछ, सहकार्य छ, सङ्गति रहेछ भन्न सक्छौँ यसलाई है। उनीहरूसँग बसोबास गर्ने रहेछ है। आज यस कारणले गर्दा आज यो बालामको पहिलो स्वभाव, परमेश्वर धिक्कारको पहिलो स्वभाव चाहिँ के रहेछ, आज ऊ संसारकोहरूसँग, अन्य जातिहरूसँग, व्यभिचारीहरूसँग सहकार्य साथमा रहने, उनीहरूसँग चाहिँ है आज सहकार्य गर्ने चलन रहेछ। यस कारणले गर्दा यहाँ हामीले कोरिन्थी किताबमा पढ्यौँ भने दोस्रो कोरिन्थीमा भन्छ अन्य जातिहरूसँग अविश्वासीहरूसँग तिमीहरूको के सहभागिता होइन भनेर यहाँ बताएको छ। आउनुहोस् त दोस्रो कोरिन्थी किताब 6 अध्याय 14-15 पद पढ्नुहोस् त।
अविश्वासीहरूसँग असमान भएर एउटै जुवामा नजोतियो,
अविश्वासीहरूसँग असमान भएर एउटै जुवामा नजोतियो।
किनकि धार्मिकताको अधर्मसँग के संगति
धार्मिकताको अधर्मसँग के सङ्गति,
अनि उज्यालोको अँध्यारोसँग के सहभागिता
उज्यालोको अँध्यारोसँग के सहभागिता, साथमा मिल्नै सक्दैन। अनि
अनि ख्रीष्टको बेलियालसँग के एकता
ख्रीष्टको बेलियाल अथवा शैतानसँग के एकता,
अथवा विश्वासीको अविश्वासीसँग के हिस्सा
हेर्नुहोस् त विश्वासीको अविश्वासीसँग के हिस्सा होइन।
अनि परमेश्वरको मन्दिरको मूर्तिहरूसँग के सम्बन्ध?
परमेश्वरको मन्दिर र मूर्तिहरूसँग के सम्बन्ध?
किनभने तिमीहरू जीवित परमेश्वरको मन्दिर हो।
तिमीहरू चाहिँ, तपाईँहरू म चाहिँ परमेश्वर, जीवित परमेश्वरको मन्दिर हौ।
जसरी परमेश्वरले भन्नुभएको छ, म उनीहरूका बीचमा बस्नेछु
जसरी परमेश्वरले भन्नुभएको छ, म उनीहरूको बिचमा अथवा हामीहरूको बिचमा प्रभु बस्नुहुन्छ,
र उनीहरूका बीचमा हिँड्नेछु अनि म उनीहरूका परमेश्वर हुनेछु र उनीहरू मेरा जनहरू हुनेछन्।
उनीहरूको बिचमा हिँड्नेछु, म उनीहरूका परमेश्वर हुनेछु, उनीहरू मेरा जन हुनेछ। हेर्नुहोस् त, आज तपाईँ मेरो होइन आज सहकार्य सङ्गति आज हामी विश्वासीसँग गर्नुपर्छ है, प्रभुका जनहरूसँग गर्नुपर्छ। हामी अविश्वासीसँग हामीले गर्नु हुँदैन। जसरी आज यो बालामले चाहिँ बालाकसँग त्यहाँ के गरेको छ, समझदारी गरिरहेको छ, हुन्छ नि म सराप्न जान्छु नि, तर एकपल्ट परमेश्वरलाई सोधौँ न, प्रभुले मलाई चाहिँ सराप्न जा, प्रभुले कहिले सराप्न जा भन्नुहुन्छ है? ऊ त घरिघरि सोध्न गइरहेको छ, सराप्न जा भन्छ कि भनेर के एकछिन आज रात यहीँ बस्नुहोस् न, रातभरि प्रभुले मलाई भन्नुहुन्छ कि भनेर भनिरहेको छ। यसको मतलब उसको के छ, एउटा सहकार्य, बालाकसँगको सहकार्यलाई हामी यहाँ देख्छौँ। यसको मतलब पहिलो स्वभाव चाहिँ बालामको के रहेछ, अविश्वासीहरूसँग, परमेश्वरको जन बाहेक अरूसँग चाहिँ के रहेछ, सहकार्य सङ्गति रहेछ। यो कुरा चाहिँ परमेश्वरलाई के छैन, आज मान्य हुँदैन है। हामीले हेरेर गयौँ, कुनै पनि हिस्सा छैन है। यस कारणले गर्दा आज यो पहिलो है हामीले हेरेर गयौँ है, बालामको के रहेछ, अविश्वासी, अन्य जाति अथवा चाहिँ व्यभिचारीहरूसँग के रहेछ, सहकार्य रहेछ भन्ने कुरा हामी यहाँ देख्छौँ है। दोस्रो कुरा चाहिँ लालच भनेर हामी भन्न सक्छौँ होइन। दोस्रो चाहिँ बालामको स्वभाव कस्तो रहेछ, एउटा चाहिँ लालचले भरिपूर्ण भएको होइन। यसलाई चाहिँ हामीले के अरे गन्ती यही 22 अध्यायको 7 अनि 8 पद है पढ्नुहोस् त।
तब मोआबका बुढा प्रधानहरू र मिद्यानका बुढा प्रधानहरू आफ्नो हातमा जोखाना हेर्ने दक्षिणाहरू लिएर हिँडे। अनि तिनीहरू बालाम कहाँ आएर तिनलाई बालाकका कुराहरू बताए। अनि तिनले तिनीहरूलाई भने, तपाईँहरू आज रात यहीँ बस्नुहोस्, अनि परमप्रभुले मलाई जे जे जस्तो भन्नुहुन्छ त्यही वचन म फेरि तपाईँहरू कहाँ ल्याउनेछु।
अनि हजुर
अनि मोआबका शासकहरू बालामसँगै बास बसे।
18 पद पढ्नुहोस् त।
तब बालामले जवाफ दिएर बालाकका कर्मचारीहरूलाई भने, बालाकले चाँदी र सुनले भरिएको आफ्नो घर नै मलाई दिनुभए तापनि कुनै सानो वा ठुलो काम गर्नलाई म परमप्रभु मेरो परमेश्वरको वचन नाघेर जान सक्दिनँ।
यस्तो भन्दैछ है। अनि त्यसपछि फेरि 19 पद हेर्नुहोस् त।
यसैले अब कृपया तपाईँहरू पनि आज रात यहाँ बस्नुहोस् र परमप्रभुले मलाई अझ बढी केही भन्नुहुन्छ कि सो म बुझ्नेछु,
यतै बस्नुहोस्। हेर्नुहोस् त है, एउटा लालच त्यहाँ चाहिँ बालकले विभिन्न सौगातहरू, मान सम्मानहरू उसले चाहिँ के गरेको थियो, दिएर पठाएको थियो होइन। आज तिमीले आएर यो जातिलाई सराप्यौ भने होइन, म तिमीलाई के गर्छु, पुरा मान सम्मान दिन्छु है, धन त कति हो कति हो है, इज्जत त कति हो कति हो है, तिमीलाई दिन्छु भनेर चाहिँ आज बालकले होइन बालामलाई भन्दा त ऊ त लालच आयो, हो धन सम्पत्ति पाउने हो, मान सम्मान इज्जत पाउने, अथवा त्यो राजामा चाहिँ राज्यमा प्रधानमन्त्री नै बनाइन्छु भनेको त होला है। यहाँ चाहिँ त के अरे यहाँ तपाईँले पढ्नुहोस् त एकपल्ट फेरि 17 पद पढ्नुहोस् त।
किनकि म तपाईँलाई खुबै ठुलो सम्मान दिनेछु अनि तपाईँले मलाई जे भन्नुहुन्छ सोही म गर्नेछु। त्यसकारण कृपया आउनुहोस् र मेरो निम्ति यस जातिलाई श्राप दिनुहोस्।
हेर्नुहोस् त, ठुलो सम्मान दिन्छु भनेर भनिदिएको छ है त्यहाँ। हो, आज ठुलो सम्मान दिन्छु तिमीलाई म, आएर सराप्नुहोस् न भन्दा त उसको के भयो, लालच पैदा भइगयो। हो, परमेश्वरले आफ्नो जनलाई कोही श्राप नभन्नुहुन्छ कहिले होइन, तर उसले उसको मनमा के छ, के थाहा परमेश्वरले मलाई श्राप दियो भने, ए मलाई परमेश्वरले श्राप नभन्नुहुन्छ कि भनेर दुई टोलीलाई चाहिँ दुई रात चाहिँ उसले आफ्नो घरमा राखेको छ। हेर्नुहोस् त, हो, प्रभुले चाहिँ त्यसलाई नश्राप भनेर पहिले भन्नुभएको थियो होइन। के अरे 9 र 10 पद पढ्नुहोस् त।
तब परमेश्वरले बालाम कहाँ आई भन्नुभयो, तिमीसँग भएका यी मानिसहरू को हुन्?
को हुन्?
अनि बालामले परमेश्वरलाई भने, सिप्पोरका छोरा बालाक मोआबका राजाले यसो भनी म कहाँ पठाएका छन्, हेर्नुहोस्, मिश्रबाट एउटा जाति निस्किआएको छ जसले पृथ्वी ढाकेको छ।
अनि
अहिले नै आउनुहोस्, मेरो निम्ति तिनीहरूलाई श्राप दिनुहोस्, हुनसक्छ म तिनीहरूलाई जितेर तिनीहरूलाई धपाउन सकुला।
है अनि 12 पद।
तब परमेश्वरले बालामलाई भन्नुभयो, तिमी तिनीहरूसँग नजानु, तिमीले यस जातिलाई श्राप नदिनु, किनकि त्यो आशिषित भएको छ।
हेर्नुहोस्, पहिलाचोटि नै परमेश्वरले नजानु है, यो जातिलाई श्राप नदिनु, यो आशिष जाति हो भनेर परमेश्वरले है बालामलाई भनेपछि उनीहरूले के गर्छ, ए प्रभुले मलाई त नश्राप्नु भन्नुभएको छ, जानुहोस् है भनेर चाहिँ फर्काइदिन्छ होइन त। ए 14 पद,
अनि मोआबका शासकहरू उठे।
ए 13 पद।
अनि बिहान बालाम उठेर बालाकका शासकहरूलाई भने, आफ्नो देशमा फर्कनुहोस्, किनकि परमप्रभुले मलाई तपाईँहरूसँग जान दिन इन्कार गर्नुभयो।
हो, उसलाई थाहा भयो परमेश्वरले यो जाति चाहिँ आशिषित जाति हो, यसलाई चाहिँ श्राप नदिनु है भनेर प्रभुले भन्नुभएको छ। जहाँनिर उसले चाहिँ त्यो बालकको कर्मचारीहरूले के गर्दा पठाइदियो। फेरि त बालकको चाहिँ अलिक ठुल्ठुला पदका कर्मचारीहरू आउँदा त फेरि भन्छ बालामले, होइन फेरि पनि रोक्नुहोस् न है, अस्ति प्रभुले हिजो चाहिँ प्रभुले होइन अब कति दिन पहिला आएको थियो, उहाँ प्रभुले चाहिँ के मलाई त श्राप नभन्नु भएन कि आज चाहिँ भन्नुहुन्छ कि तपाईँ रोकिहाल्नुहोस् न है, म चाहिँ श्रापमा परमेश्वरसँग सोधिरहेको छु नि। हेर्नुहोस् त, पहिल्यै प्रभुले नश्राप भन्नुभएको छ, त्यो आशिषित जाति हो भनिसकेपछि फेरि किन प्रभुलाई सोध्न जाने होइन?
कि कसो हो? हो, यदि मैले चाहिँ तपाईँलाई यो हुँदैन नगरै भनिसकेपछि तपाईँले फेरि मलाई घरिघरि गरौँ गरौँ भन्यो भने के हुन्छ है? यसको मतलब तपाईँमा के छ, कुनै कुरा लुकेर बसेको छ। त्यो लालच है बालामको हृदयमा थियो, जस कारणले गर्दा उसले परमेश्वरलाई नसराप, यो आशिषित जाति हो भन्दा पनि के गर्दैछ, फेरि प्रभुलाई सोध्दैछ, सरापौँ प्रभु, सरापौँ यो जातिलाई भन्दैछ। हेर्नुहोस् त, यो लालचले गर्दाखेरि। यस कारणले गर्दा यहाँ हामीले तपाईँले अस्ति हामीले नै के अरे उसमा पनि हामी यहूदाको 1 अध्याय 11 पदमा पनि हामीले हेर्छौँ, त्यहाँ पढ्नुहोस् त, त्यहाँ लालचको पछि दगुरे भनेर पढ्नुहोस् त।
तिनीहरूलाई धिक्कार, किनकि तिनीहरू कैनको बाटोमा लागे, ज्यालाको निम्ति बालामको भ्रमको पछि लालच साथ दगुरे।
तिनीहरूलाई धिक्कार, कैनको बाटोमा लागे, हो लालच साथ दगुरे भन्छ। हेर्नुहोस् है, हो लालच थियो बालाम है। आज तपाईँ मेरो जीवनमा पनि यो चाहिँ लालची भन्ने कुरा चाहिँ भयो भने आज धेरै कुराहरू चाहिँ के हुन्छन्, आशिषविहीन हामी हुन्छौँ है। विश्वासीलाई नै हामी के गर्छौँ, श्राप्न पुग्निरहेको हुँदो रहेछौँ। हेर्नुहोस् त, यो बालामले विश्वासीलाई नै होइन, इजरायललाई नै श्राप्न खोजिरहेको थियो है, लालचको कारणले गर्दा। यस कारणले गर्दा यो दोस्रो पत्रुस 2 अध्यायको 15 पद पढ्नुहोस् त, त्यहाँ चाहिँ एउटा सुन्दर कुरा बताएको छ।
तिनीहरू अधर्मको ज्यालालाई प्रेम गर्ने बोरको छोरा बालामको बाटोमा लागेर ठिक बाटोलाई त्यागी भड्किहिँडेका छन्। तर आफ्नो अपराधका निम्ति त्यसले हक्की पायो।
हजुर,
त्यस नबोल्ने गधाले मान्छेको स्वरमा बोलेर भविष्यवक्ताको पागलपनलाई रोकिदियो।
हेर्नुहोस् त, आज यो बालामको लालच कारणले गर्दा अधर्मको फल कमाउने हो आज ऊ व्यक्ति भइरहेको छ है, त्यो बाटोतिर ऊ चाहिँ गइरहेको छ है। यसकारण प्रभुले एउटा चाहिँ गधालाई बोलाएर के गर्नुभयो, उसको मूर्खतालाई चाहिँ होइन, उसको घमण्डलाई के होइन तोडिदिनु भयो। उसको मूर्खता हो नि, परमेश्वरले नसराप भन्दा भन्दा पनि आज उसले चाहिँ सम्मान पाउँछु भनेर है, एउटा चाहिँ गिफ्टहरू पाउँछु भनेर के गरेका छन्, आज चाहिँ श्रापमा गइरहेका छन्। सोधिरहेको छ, प्रभु सरापौँ, प्रभु सरापौँ भन्दैछ उसले। रातभरि चाहिँ होल नाइट प्रेयर गरिरहेको छ साथीले होइन, भोलि बिहान मात्रै चाहिँ उसले भन्दैछ होइन, होल नाइट प्रेयर गर्छ, आज राति नै तपाईँ यहीँ बस्नुहोस् न, म प्रभुलाई सोध्छु न, रातभरि प्रार्थना गरेर प्रभुलाई सोध्दैछ, म चाहिँ इजरायललाई सरापौँ, त्यो जातिलाई सरापौँ भनेर चाहिँ सोधिरहेको छ। हेर्नुहोस् त, किनभने उसले श्राप दियो भने त उसले चाहिँ सम्मान पाउँथ्यो नि त होइन, धन सम्मान पाउँथ्यो नि है। तर आज यस्तो प्रकारको चाहिँ लालचबाट हामीले चाहिँ होइन आज लियौँ भने साँच्चै तपाईँलाई म पनि आज बालाम जस्तो चाहिँ के हुन्छौँ, श्रापित हुन्छौँ। हाय भनेर प्रभुले हामीलाई भन्नुहुन्छ है। यो कुरा चाहिँ यहोशू 24 अध्यायको 10 पदमा एउटा यस्तो कुरा बताएको छ, त्यहाँ पढ्नुहोस् त, यहोशू 24:10। बालामलाई त्यहाँ
तर मैले बालामको कुरा सुन्ने इच्छा गरिनँ, यसकारण त्यसले आशीर्वाद नै दिइरह्यो। यसरी नै मैले तिमीहरूलाई त्यसको हातबाट बचाएँ।
हेर्नुहोस् त, प्रभुले के भन्नुहुन्छ हो, आज बालामको कुरा पनि के हेर्नु अरे सुनिन है, किनभने है इच्छा गर्ने यस कारण त्यसले आशीर्वाद नै दिइरह्यो, यसरी मैले तिमीहरूलाई त्यसको हातबाट बचाएँ भनेर प्रभुले भन्नुहुन्छ। हेर्नुहोस् त, हो यसको मतलब तपाईँ र मलाई परमेश्वरले होइन यो बालाम रूपी लालचदेखि बचाउन चाहनुहुन्छ है। आज बालामले चाहिँ सरापेर उसले चाहिँ के अरे एउटा संसारको कुराहरू प्राप्त गर्न चाहिरहेको थियो, तर परमेश्वरले त्यस्तो गर्नु भएन, सुन्न दिनु भएन है। आज यस कारणले गर्दा तपाईँ मेरो जीवनदेखि हामी के गर्नुपर्छ अरे, एकदमै लालच भन्ने कुरा चाहिँ हामीले हटाउनुपर्छ है। धेरै प्रकारको लालच हुन्छ, धन सम्पत्तिको लालच होइन, आज कति होइन शरीरको कुराहरूको लालच हुन्छ, संसारको कुराको लालच हुन्छ। यी सबै लालचहरू चाहिँ बालामको के हो स्वभावमध्ये एउटा पर्छ। यस कारणले गर्दा आज हामी तपाईँलाई म चाहिँ यो लालचदेखि के हुनुपर्छ, टाढा रहनुपर्छ। तेस्रो कुरा चाहिँ उसको चाहिँ चाल टेढो थियो भनेर 22 अध्यायको 22 अध्यायको 32 पद पढ्नुहोस् त।
कुन
गन्ती 22 अध्यायको 32 पद।
तब परमप्रभुका दूतले तिनलाई भन्नुभयो, तिमीले किन आफ्नो गधालाई यी तीनपल्ट हिर्कायौ? हेर, म तिम्रो सामना गर्न आएको छु, किनकि तिम्रो चाल मेरो सामु टेढा छ।
टेढा छ अरे। हेर्नुहोस् त, बालामको चाल कस्तो थियो अरे, टेढा थियो अरे। हो, आज उसको चाल सरी प्रभुको अगाडि चाहिँ टेढा है। आज हामी विश्वासीहरू पनि कतिचोटि के हुन्छ, टेढा हुन्छ हो। यो नगर भनेपछि त्यही गरिरहेको हुन्छ, टेढा भनेको थियो क्या। हाम्रो गाईगोरु तपाईँहरूले कतिजनाले जोतेको हुनुहुन्छ होला, कतिजना जोत्नु भएको छैन हो। त्यो जोत्दाखेरि भर्खर सिकाएको गोरु चाहिँ थाहा टेढ टेढै हिँड्छ है, त्यो मेलोमा हिँड्दै हिँड्दैन, त्यसलाई चाहिँ के अरे लौरोले पुच्छर बटारेर है, कति त सुतिदिन्छ, बसेको बसेको गरिदिन्छ है।
भनेकै मान्दैन हो, टेढाहरू भनेर यहाँ बताएको छ है। बालाम चाहिँ के रहेछ, टेढा थियो। प्रभुले नसराप भन्थ्यो, ऊ श्राप नै जाँदैछ हो। आज टेढा छ। औ हतार गरेर चाहिँ के रहेछ, गधामाथि चढेर गधाले चाहिँ नजाँदा पनि रोक्दा पनि गधालाई कुट्दै कुट्दै छिटो हिँड्नु भनेर चाहिँ के रहेछ उसले त्यो इजरायलीहरूलाई श्रापमा जान चाहिँ ऊ दौडिरहेको कुरा हामी देख्छौँ है। यस कारण तपाईँ मेरो जीवनमा यो टेढा कुरा चाहिँ के हुँदैन, आउनु हुँदैन। यस कारण चाहिँ म आज के अरे मत्ती 15 अध्यायको 8 र 9 पदमा हुन्छ, मुखले मात्रै के गर्छ अरे उपासना गर्छन्। पढ्नुहोस् त मत्ती 15 8 र 9 पद।
यो जाति आफ्नो मुखले चाहिँ मेरो नजिकमा आउँछ र
यिनीहरू चाहिँ आफ्नो जात, यो जातिहरू चाहिँ आफ्नो मुखले मात्रै मेरो नजिकमा आउँछ,
आफ्नो ओठले मेरो आदर गर्छ,
मेरो आफ्नो ओठले मेरो आदर गर्छ।
तर यिनीहरूको हृदय मदेखि टाढो छ।
ओ यिनीहरूको हृदय मदेखि के छ अरे टाढा छ। अनि
तर यिनीहरू व्यर्थमा मेरो उपासना गर्छन्, किनकि मानिसहरूका आज्ञाहरूलाई धर्म शिक्षा झैँ सिकाउँछ।
हेर्नुहोस् त यहाँ कस्तो कुरा गरेको छ है। टेढा मान्छे चाहिँ कस्तो हुँदो रहेछ अरे भने मुखले पनि राम्रै गर्दैछ होइन, हो मुखले चाहिँ मेरो नजिकमा आउँछ, ओठले पनि मेरो आदरै गरिरहन्छ, तर हृदय चाहिँ के अरे टाढा हुन्छ अरे क्या टेढा मान्छेहरूको, बुझ्नु नि। यसको मतलब मुखले चाहिँ कोही कुरा मिलाउँछ, राम्रो भन्छ है, तर चाहिँ पछाडि के हुन्छ उसको वास्तविक कुरा चाहिँ के हुँदैन, सिधा हुँदैन है, टाढा हुँदो रहेछ है। आज यसलाई चाहिँ बाइबलले चाहिँ कपटीहरू पनि भन्छ। मनमा एउटा कुरा राखेर मुखले अर्को कुरा बोल्नु चाहिँ के हो, कपट हो है। यो टेढाहरू चाहिँ के हुन्छ, कपटीहरू हुँदो रहेछन् है। आज यहाँ बालामलाई पनि देख्छौँ, उसको हृदयमा के छ, म इजरायलीहरूलाई यो जातिलाई श्राप दिएर म चाहिँ के गर्छु, बालाकको हृदय, बालाकको हातबाट सम्मान पाउँछु भनेको छ। तर आज उता म परमेश्वरले भनेको मात्रै गर्छु पनि भन्दैछ उसले। हेर्नुहोस् त कस्तो कुरा गरेको यसले है। मुखले भन्छ प्रभुले मलाई नभनेसम्म म चाहिँ श्राप दिँदिनँ है पनि भन्दैछ, अनि प्रभु म उसलाई श्राप पनि भन्दैछु। हेर्नुहोस् त आज यस्तो टेढा हृदय तपाईँ मेरो जीवनमा छ भने है हामीले परमेश्वरको महिमा गर्न सक्दैनौँ। मुखले चाहिँ गर्छौँ है, ओठले पनि गर्छौँ है। आज हामीले कतिचोटि भन्ने गर्छौँ होइन, हिब्रू 15 अध्यायको होइन कति, हिब्रू 13 अध्यायको 15 पदमा भन्छ नि, यहाँ चाहिँ तिमीहरूको ओठको फल हो भनेर भनेको कारणले गर्दा हामी आराधना पुरा गरिरहेका छौँ, र ओठको फल चाहिँ ओठको फल मात्रै हुँदो रहेछ, हृदय चाहिँ आज चाहिँ टाढा भइरहेको हुन्छ। यस कारणले गर्दा तपाईँ र म पनि है आज हामी प्रभुदेखि टेढा भएका छौँ है। हाम्रो स्वभाव टेढा छ भने है हामीले परमेश्वरको सेवकाई है त गर्न त कहाँ कहाँ उल्टो हामी के हुन्छौँ, धिक्कारमा भन्नेमा पुग्छौँ। यस कारणले गर्दा यो चाहिँ बालामको चाहिँ तेस्रो स्वभाव थियो, उसको चाल चाहिँ के थियो, टेढा थियो, हिँडाइ चाहिँ के थियो, टेढा थियो, ऊ सिधा हिँड्नै सक्दैन थियो है। यस कारणले गर्दा आज हामी यो टेढा चालदेखि हामी के हुनुपर्छ, आज एकदमै आफूलाई जोगाउनुपर्छ है। चौथो गल्ती चाहिँ उसको के थियो भने यहाँ यही गन्ती किताब 22 अध्यायको 34 पद पढ्नुहोस् त।
तब बालामले परमप्रभुका दूतलाई भने, मैले पाप गरेको छु, किनकि तपाईँ बाटोमा मेरो विरोधमा उभिनु भएको छ भनी मैले जानिनँ।
मैले पाप गरेको छु।
यसकारण अब यो कुरा तपाईँको दृष्टिमा खराब छ भने म फर्कनेछु।
है। अब यहाँ के भन्छ, चौथो कुरा चाहिँ बालामको गल्ती अथवा भनौँ स्वभाव चाहिँ कस्तो रहेछ, उसले मैले गल्ती गरेको छु नि 100% छैन उसले है, उसले 100% छैन। उसले के भन्दैछ, तपाईँको होइन दृष्टिमा खराब छ भने म फर्किन्छु। हेर्नुहोस् त, प्रभुले उसलाई चाहिँ बाटो जानदेखि रोकेर गधालाई बोल्न लगाएर आँखा खोलेर तरवारवाला चाहिँ स्वर्गदूत देखिसके पनि उसले के भन्दैछ, तपाईँको दृष्टिमा ठिक छैन भने म के गर्छु अरे, फर्कन्छु भनेर उसले भन्दैछ। यसका मतलब ऊ त्यो गइरहेको कुरा चाहिँ गलत हो भन्ने कुरा उसलाई अझै पनि थाहा छैन। हेर्नुहोस् त, हो आज हामी पनि त्यस्तै प्रकारको हुन्छ। हाम्रो आफ्नो आत्मिकी कद भन्ने कुरा छ, आफ्नो आत्मिकी जो पनि चाहिँ कुराहरू छ नि त्यो कुरा हामीलाई वास्तविक थाहै हुँदैन। हामीले गरेको छ नि कति है प्रभुको लागि गरेको भनेर रहेका हुन्छौँ, प्रभुको नाममा भनेर कुरा गरिरहेका हुन्छौँ, तर आज त्यो परमेश्वरको दृष्टिमा खराब छ कि सही छ हामीलाई थाहै हुँदैन है, थाहै हुँदैन। यदि तपाईँलाई मेरो सेवकाई पनि यस्तै प्रकारले भइरहेको छ है, यदि तपाईँलाई मैले प्रभुको सेवकाई गर्दा हुँदै है ठिक गरिरहेका छौँ कि बेठिक गरिरहेका छौँ होइन, त्यो हामीले थाहा पाउन सकेका छैन भने आज हामी बालाम जस्तै धिक्कारमा पर्छौँ। बालामले भन्दैछ यदि तपाईँको दृष्टिमा खराब छ भने म जान्न नि त। हेर्नुहोस् त, आज यो भन्ने व्यक्ति बालाम एउटा अगमवक्ता थियो। त्योभन्दा अगाडि कति कुराहरू घटिसकेको थियो होइन। परमेश्वरले पहिला नजा पनि भन्नुभयो, अनि पछि म तिमीलाई भनेपछि मात्रै जाऊ भनेको छ है। उसलाई चाहिँ परमेश्वरले के अरे भन्नुभन्दा अगाडि नै गधा चढेर हिँडिहाल्यो। गधा चढेर गइसकेपछि बाटोमा उसलाई गधाले रोक्यो होइन, गधा बोल्यो, परमेश्वर उसको आँखा खोलिदिनु भयो, तरवार भएको चाहिँ स्वर्गदूत पनि देखे, तिमी टेढा छौ है भनेर प्रभुले पनि भन्नुभयो होइन। आज चाहिँ हो यो सबै कुरा चाहिँ भन्दा भन्दा पनि उसले चाहिँ तपाईँको दृष्टिमा खराब छ भने म जाँदिनँ नि त, ल हेर्नुहोस् त अझै कस्तो कुरा गर्छ, दोष प्रभुलाई लगाए जस्तो के, तपाईँले भनेर पो म गएको भन्न गर्नुहोस् त हो। आज तपाईँ मेरो जीवनमा पनि है, तपाईँले मैले गरेको सेवकाई, तपाईँले मैले गरेको व्यवहार, तपाईँले मेरो प्रत्येक कुराहरू चाहिँ परमेश्वरको दृष्टिमा ठिक छ कि छैन त्यो तपाईँले मलाई थाहा हुनुपर्छ है। आज त्यो सेन्स परमेश्वर तपाईँलाई मलाई दिएको हुनुपर्छ है। आज त्यो सेन्समा तपाईँले मैले चाहिँ जानेको हुनुपर्छ। तपाईँले के गर्दै हुनुहुन्छ त्यो ठिक छ कि छैन त्यो तपाईँलाई थाहा हुनुपर्छ होइन। बुझ्नुभयो नि हो। पहिला पहिला जस्तो चाहिँ नि हो प्रभुको चाहिँ नि अगमवक्तालाई आएर चाहिँ डाँट्ने दिनहरू चाहिँ गयो आजकल होइन, डाँट्ने दिन आज गए हो। आज परमेश्वरले के भन्नु, सबै कुरा बाइबलमा मात्रै पाउनुपर्छ, बाइबलमा मात्रै होइन। धनी मान्छेलाई के भन्नुभयो, मोसाको त्यो व्यवस्था छ त्यो पढ्नु, अगमवक्ता र मोसाको व्यवस्था त्यो पढ्नु भनेर चाहिँ प्रभु त्यहाँ अब्राहमले भनेको हामी देख्छौँ होइन। यसको मतलब आज तपाईँ र मलाई चाहिँ यी दिनहरूमा है हामी के गर्दैछौँ त्यो कुरा हामी बुझ्न सकिरहेका छैनौँ। यसकारण हामी कति देख्छौँ मण्डलीहरूमा गडबडी, झगडा, फुट किन आइरहेको छ? एउटाले पनि मैले ठिक गरेको छु भन्दैछ, अर्कोले पनि के गर्छ ठिक गरेको छु भनिरहेको छ हो। दुईजना ठिक गरेको गलत को त छ है। यस कारणले गर्दा दुईजना ठिक ठिक भन्दा चाहिँ के हुन्छ, कुरा बिग्रिरहेको हुन्छ है। यस कारणले गर्दा बालाम जस्तो हामी हुँदैन। तपाईँ मैले गरेको कामले यदि चाहिँ आत्मिक फल दिँदैछ, प्रभुको मण्डलीको विश्वासको उन्नति भइरहेको छ भने परमेश्वरको इच्छा यो ठिक रहेछ भन्ने कुरा बुझ्नुपर्छ। तर त्यहाँ गडबडी आइरहेको छ, झगडा आइरहेको छ, त्यो कुरा तपाईँले मैले सोच्नु पऱ्यो नि त होइन। त्यो ज्ञान त परमेश्वरले दिनुभएको छ नि तपाईँलाई मलाई होइन र। तपाईँ मैले गरेको काम यदि तपाईँ कोही हुनुहुन्छ यहाँ है, एकजना चाहिँ के अब दिदीबहिनीलाई उदाहरण दिनु सजिलो लाग्छ है, र दिदीबहिनी चाहिँ हिँडिरहेको छ है, ओहो कस्तो मोटी हो दिदी भन्यो भने त रिसाउँछ नि त त्यो होइन। पातली बहिनीलाई त्यत्तिकै दिदीबहिनीलाई चाहिँ मोटी भन्यो भने रिसाउँछ होइन। झन् पातली स्लिम बहिनीलाई ओहो कस्तो मोटी, ए कति मोटी हो तपाईँ त भन्यो भने चाहिँ रिसाउँछ, रिसाउँदैन? रिसाउँछ नि। ऊ रिसाएर अझ फुलिरहेको हुन्छ, बात गर्दैन, फेरि पनि तपाईँले गरे त्यही भन्यो भने त झनै रिसाउँछ नि त होइन। त्यो थाहा हुनु पऱ्यो नि त। यो बहिनीलाई मोटी भन्दा चाहिँ के हुन्छ, रिसाउँदो रहेछ, यसले चाहिँ के गर्छ मसँग बोल्दा झगडा गर्दो रहेछ भनेर बुझ्नु पऱ्यो नि त हो। त हामी बुझ्दैन, ऊ रिसाउँदैछ, झगडा गर्दैछ, तर पनि त्यसलाई नै के भन्छ त्यही कुरा भनेको भनेको गरेर हामी झन् बिगारिरहेका हुन्छौँ। यस कारणले गर्दा बालामको स्वभाव यो कुरा चाहिँ उसले के गर्दैछ थाहै छैन है, खराब गर्दैछ कि सही गर्दैछ कि थाहै छैन है। यो हृदय तपाईँ मसँग चाहिँ छ भने तपाईँ मैले परमेश्वरको सेवा गर्न सक्दैन। तपाईँले मैले गरेको सेवा चाहिँ प्रभुको दृष्टिमा ठिक छ कि छैन त्यो तपाईँले जान्न सक्नुपर्छ है, तपाईँले बुझ्न सक्नुपर्छ है। अनि मात्रै हामी परमेश्वरको सेवाई गर्न सक्छौँ है। यो चाहिँ चारवटा स्वभावहरू आज हामीले हेरेर गयौँ है। यहाँ चाहिँ तपाईँलाई मैले चाहिँ अझै एउटा पद पढ्ने हो भने हामीले नपढौँ पद समय बचाउनको लागि है। आज उसको स्वभाव चाहिँ के छ, एकदमै आत्मिक पतनतिर गएको स्वभाव हो है। किनभने सही र बेठिक कुरा छुटाउन सक्दैन भने त्यो आत्मिक पतन हो है। तपाईँले मैले पनि सही र गलत छुटाउन सकेको छैन भने तपाईँ मेरो आत्मिक पतन हुँदैछ है। यस कारणले गर्दा आज यो बालामको चारवटा स्वभावहरू हामी हेऱ्यौँ। पहिलो चाहिँ एउटा अविश्वासीहरूसँग, अन्य जातिसँग अथवा चाहिँ व्यभिचारीहरूसँग सहकार्य गर्ने हो। दोस्रो सङ्गति अथवा सहकार्य अथवा सङ्गति गर्ने। दोस्रो चाहिँ लालची थियो है। अनि चौथो कुरा चाहिँ के थियो, उसको चाल टेढा थियो। ए तेस्रो कुरा चाहिँ उसको चाल टेढा थियो भने चौथो कुरा चाहिँ के छ, उसले गरेको कुरा गल्ती हो कि सही उसलाई थाहै थिएन है। एउटा चाहिँ बेहोसी जस्तो उसले गरेको कामै थाहा छैन हो। यस कारणले गर्दा आज यस्तो स्वभाव आज के थियो अरे बालामको थियो। जस कारणले गर्दा परमेश्वरले उसलाई के गर्नुभयो, एकदमै श्राप दिनुभयो होइन। श्रापित होस् प्रेम मान्छे, हाय धिक्कार भनेर प्रभुले भन्नुभएको कुरा हामी यहाँ जान्दछौँ है। अब यो चाल भएको कारणले गर्दा, यो स्वभाव भएको कारणले गर्दा आज हाम्रो आत्मिक पतन हुन्छ है। आत्मिक कतिवटा पतन हुन्छ भन्दा तपाईँलाई मैले सबै कुरा चाहिँ देखाउनु भन्दा नि तपाईँलाई पदहरू पढाउँदै जान्छु है। आत्मिक पतन हुँदाखेरि चाहिँ है यो के अरे बालामको चाहिँ के के चाहिँ पतन भयो त आज उसको यो चार प्रकारको स्वभावले गर्दा, अनि तपाईँले मेरो जीवनमा पनि यस्तो स्वभावहरू छ भने हाम्रो पनि आत्मिक पतन त्यस्तै प्रकारले हुन्छ भन्ने कुरा हामी जान्न सक्छौँ। पहिलो कुरा चाहिँ आउनुहोस् त यो 22 अध्यायको 23 पद पढ्नुहोस् त।
तब त्यस गधाले परमप्रभुको दूतलाई बाटोमा उभिरहनु भएको र उहाँको हात एउटा नाङ्गो तरवार खिचिरहेको देख्यो। अनि त्यो गधा बाटोबाट हटेर बारीमा पस्यो। तब त्यस गधालाई बाटोमा फर्काएर ल्याउनलाई बालामले त्यसलाई हिर्काए।
25 पद।
अनि जब त्यस गधाले परमप्रभुका दूतलाई देख्यो, तब त्यो गाह्रोमा ढेसियो र बालामको खुट्टा गाह्रोमा चेप्टाइदियो अनि तिनले त्यसलाई हिर्काए।
अनि त्यसपछि तपाईँले 27 पद।
अनि जब त्यस गधाले परमप्रभुको दूतलाई देख्यो, तब त्यो बालाम मुनि थचक्क बस्यो अनि बालामको रिस दन्क्यो र तिनले त्यस गधालाई लौरोले पिटे।
अनि त्यसपछि 31 पद पढ्नुहोस् त।
तब परमप्रभुले बालामका आँखाहरू खोलिदिनु भयो र तिनले परमप्रभुका दूतलाई आफ्नो हातमा आफ्नो नाङ्गो खिचिएको तरवार लिएर बाटोमा उभिरहनु भएको देखे। अनि तिनले आफ्नो शिर झुकाएर भुइँतिर दण्डवत गरे।
हेर्नुहोस् है, यहाँबाट हामी देख्छौँ बालामको यो चार प्रकार स्वभावको कारणले गर्दा उसको आत्मिक आँखा के भएको छ? बन्द भएछ, ब्लाइन्ड भएको छ। गधाले स्वर्गदूतलाई देखिरहेको छ, ती तीनपल्ट देखेर बाटो तर्किँदैछ गधा, तर बालाम अगमवक्ता भएर के सकेन? देख्नै सकेन। उसको आँखा त पुरा लोभले गर्दाखेरि, लालचले गर्दा, संसारको कुराले गर्दा ढाकिदिएको रहेछ, होइन? दोस्रो कोरिन्थी 4:4 पद भन्छ नि, संसारको ईश्वरले चाहिँ त्यो सुषुम्नाको ज्योति हामीमा नचम्कोस् भनेर चाहिँ पर्दा लगाइदिए, यस्तै उसको पनि पर्दा लगाइदिए रहेछ। हेर्नुहोस् त, यस कारणले गर्दा 31 पदमा परमेश्वरले आज बालामको आँखालाई खोलिदिनु भयो, अनि मात्र उसले के अरे त्यो स्वर्गदूतलाई तरवार लिएर बसेको देखे। हेर्नुहोस् त, यसको मतलब तपाईँ मैले के बुझ्न सक्छौँ भने बालामको यो प्रकार चार प्रकारको स्वभावको कारणले गर्दा उसको आँखा, आत्मिक आँखा के भएको थियो? बन्द भएको थियो। उसको शारीरिक आँखा बन्द होइन, आत्मिक आँखा उसको के भएको थियो? बन्द भएको थियो नि है। शारीरिक आँखा त त्यो गधालाई देखिरहेको थियो, बाटो यो बाटो हिँड्नुपर्छ भनेर चाहिँ त्यो बाटोमा ल्याउनलाई उसले कुटिरहेको थियो नि, तर आत्मिक आँखा के उसको थियो? बन्द भएको थियो है। तपाईँहरू मेरो पनि है, यदि हामी पनि यस्तै के अरे बालामको यस्तो चार प्रकारको स्वभाव छ भने तपाईँमा पनि आत्मिक के हुन्छौँ? अन्धा हुन्छौँ, देख्दैनौँ हामी परमेश्वरलाई देख्दैनौँ, परमेश्वरको वचनलाई पनि देख्दैनौँ, होइन? आज के कुरा ठिक हो त्यो कुरा पनि देख्दैनौँ। यस कारणले गर्दा होइन, प्रेरित किताब तपाईँले पढिदिनुहोस् त 26 अध्यायको 18 पदमा है, यो चाहिँ अन्धालाई के अरे अन्धकारबाट ज्योति दिनको लागि भनेर बताएको छ। पढ्नुहोस् त प्रेरित 26 अध्यायको 18 पद।
तिनीहरूका आँखा खोल्नका लागि
तिनीहरूको आँखा खोल्नको लागि
अनि तिनीहरूलाई अन्धकारबाट ज्योतितिर
तिनीहरूलाई अन्धकारदेखि ज्योतितिर,
र शैतानको अधिकारबाट परमेश्वरतिर फिराउनका लागि र तिनीहरूले पापहरूको क्षमा र म माथि राखिएको विश्वासद्वारा पवित्र हुनेहरूका बीचमा पैतृक सम्पत्ति पाउन्।
हजुर, हेर्नुहोस् त, परमेश्वरले आज यो कुरा चाहिँ पावल प्रेरितले भन्नुहुन्छ अग्रिपा राजालाई है, आँखाहरू के अरे खोल्नको लागि, अन्धकारमा भएकोलाई ज्योतिमा फर्काउनको लागि भनेर बताएको छ है। आज परमेश्वरले आज यस्तो के अरे साउल जस्तोको आँखालाई परिवर्तन गरिदिनु भयो है, जुन आँखा चाहिँ के थियो अन्य विश्वासीलाई कुट्ने पिट्ने मार्ने है थियो, तर आज उसको आँखा दमस्कसको बाटोमा होइन ज्योति पाएपछि त के भयो? अन्धा भयो। पछि परमेश्वरले खोलिदिनु भएपछि उसले के अरे ओहो यो आँखा खोल्नेलाई परमेश्वर है, अन्धकार भएको ज्योतिमा ल्याउने परमेश्वर पो रहेछ भन्ने उसले जान्न सक्यो। तर यहाँ बालाम है अगमवक्ता भएर पनि आँखै देख्दैन त उसले त हो, परमेश्वरको स्वर्गदूतलाई देख्दैन है। आज यस प्रकारले तपाईँ म पनि के हुन्छौँ? अन्धा भएका छौँ है। त तरवारले कुरा देख्छ, तरवारले परमेश्वरको वचनहरू देखाउँछ होइन। आज हामीले हेऱ्यौँ भने हिब्रू 4 अध्यायको 12 पदमा परमेश्वरको के हो एउटा के अरे वचन चाहिँ के हो परमेश्वरको तरवारसँग तुलना गरेको छ है। हामीले वचन पनि देख्दैनौँ है, अनि हामी चाहिँ के गर्छौँ इतिहास हो कथा हो भनेर चाहिँ हामी के गर्छौँ सकिँदै आएको हुन्छौँ, किन वचनको वास्तविक कुरा हामी जान्दैनौँ, बुझ्दैनौँ, आँखा त बन्द भइसकेको छ हो। यस कारणले गर्दा अनि मान्छेलाई खुसी पार्ने यस्तो वचन दियो भने यो मण्डलीको विश्वासी खुसी हुन्छन्, यो भाइ खुसी हुन्छ, त्यो प्रकार हामी वचन ल्याइरहेका हुन्छौँ है। आज यो कुराले गर्दा तपाईँ म चाहिँ एकदमै होसियार हुनुपर्छ। तपाईँ मेरो आत्मिक आँखा बन्द हुनु हुँदैन। अर्को एकजना व्यक्ति छ, त्यो आँखा उसको पनि के बन्द भएको छ, त्यो व्यक्ति चाहिँ के हो? गेहेजी हो। 2 राजा 7 अध्यायको 17 पदमा हेऱ्यो भने है उसले पनि आँखा के भएको छ? अन्धा भएको छ, देखेका छैन हो। उसले देख्न देख्यो त्यो चाहिँ संसारको कुराहरू देखिरहेको छ, संसारको चाहिँ के अरे त्यो आर्मीहरू होइन घोडचौडीहरू देखिरहेको छ। त परमेश्वरको आज घोडचौडीहरू देख्न सकेको छैन। पढ्नुहोस् त 2 राजा 7 अध्याय 6 अध्यायको 17 पद।
अनि एलिसाले प्रार्थना गरेर यसो भने, हे परमप्रभु, म तपाईँलाई बिन्ती गर्छु, उसका आँखाहरू खोलिदिनुहोस् र उसले देखोस्।
हजुर, उसको आँखा खोलिदिनुहोस्, देखोस्।
तब परमप्रभुले त्यस युवकका आँखाहरू खोलिदिनु भयो र उसले देख्यो।
हजुर,
अनि हेर, एलिसिबाको वरिपरि त्यस पहाडभरि आगोका घोडाहरू र आगोका रथहरू रहेछ।
हेर्नुहोस् त, पहिला त उसले देखेको थिएन, त्यो आर्मीहरू सिपाहीहरू है घोडचोली देखेर आत्तिँदै गएर मेरो प्रभु हामी त मर्न लाग्यौँ है, सबै हामीलाई घेरेको छ भन्दै थियो। तर उसको आत्मिक आँखा जब चाहिँ है प्रार्थना गरेर एलिसाले उसको आत्मिक आँखा खोलेपछि त्यो झन् ठुलो अग्निमय ज्वालातिर देख्न सक्यो है। उसको हृदयमा डर हरायो है, परमेश्वर हामीसँग पक्षमा चाहिँ बेसी रहेछ भनेर के देख्यो। यस कारणले गर्दा यो आँखा बन्द हुनु सबैभन्दा खतरनाक कुरा हो। हाम्रो यदि आत्मिक आँखा बन्द भएको छ भने हामी पनि यस्तै हुन्छौँ। यस कारणले गर्दा आज यो बालामको पहिलो चाहिँ के भएको छ, आत्मिक पतन हुन्छ, उसको आत्मिक आँखा के भयो, बन्द भएको कुरा हामी यहाँ देख्छौँ। दोस्रो कुरा चाहिँ यही गन्ती किताब 22 अध्यायको 23 पद पढ्दैछु त, 25 अघि नै हामीले पढेको यो पदहरू पढ्दैछु, 23 पद मात्रै।
तब त्यस गधाले परमप्रभुको दूतलाई बाटैबाट उभिरहनु भएको र उहाँको हातमा एउटा नाङ्गो तरवार खिचिरहेको देख्यो। अनि त्यो गधा बाटोबाट हटेर बारीमा पस्यो। तब त्यस गधालाई बाटोमा फर्काएर ल्याउनलाई बालामले त्यसलाई हिर्काए।
यो चाहिँ त्यो तपाईँले हेर्नुभयो भने 23, 25 अनि 27 पदमा सेम कुरा जस्तै लेखिएको छ। बालामले चाहिँ गधालाई कुटेको छ, पिटेको छ है। अब यसको मतलब आज होइन, आज हामी विश्वासीहरू के हुँदो रहेछ, जब हाम्रो आत्मिक पतन हुन्छ नि, हामी पनि कुट्न पिट्नतिर लाग्दो रहेछ है। वचनले कुटेको छ, व्यवहारले कुटेको छ है, भनेको छ, मुखको बोलीले के अरे गाली गरेको छ, कराएको छ हो, सेवा गर्नु नै गाह्रो बनाइरहेको छ हो। आज यस्तो प्रकारले हामीले के रहेछौँ, कुट्ने पो गर्दो रहेछौँ। त्यो गधाले भन्छ म त जिन्दगीभर तपाईँलाई बोकी हिँड्ने गधा पो त, मैले कहिले यस्तो गरेको थिएँ तपाईँलाई भनेर भन्छ। अझै गरेको थिएनस् नि भन्छ फेरि उसले भन्नु त, तर पनि के गर्छ, कुट्छ। हेर्नुहोस् त, एउटा चाहिँ निर्दोषलाई पनि के गर्दो रहेछ, कुट्ने रहेछ। तपाईँ म जब आत्मिक पतनतिर जान्छौँ नि, विश्वासलाई तपाईँ मैले के गर्न थाल्छौँ, कुट्न थाल्छौँ, गिराउन थाल्छौँ, खसाउन थाल्छौँ हो, लज्जित बनाउन थाल्छौँ है। आज यो चाहिँ यो व्यवहार तपाईँ मेरो जीवनमा भयो भने यसले के देखाउँछ, तपाईँ मेरो आत्मिक पतन भइरहेको छ है। आज तपाईँले आफ्नो स्वार्थको लागि विश्वासीलाई के गर्नुभएको छ, कुटिराख्नु भएको छ, पिटिराख्नु भएको छ हो। आज यो स्वभाव तपाईँ मेरो जीवनमा छ भने है, आज हामीले कहिले पनि मण्डलीमा चाहिँ है एकता भन्ने कुरा देख्न सक्दैनौँ है। किनभने अब एउटालाई कडा कुटेको छ, अर्कोलाई यो भनेको छ, त्यो भनेको छ, कुट्नु भनेर चाहिँ गालामा हान्नु त भनेको होइन नि है। गालामा हानेको त बरु के अरे सन्चो हुन्छ, मुटुभित्र छिरेको चाहिँ गाह्रो हुन्छ अरे नि त है। आज त्यस्तो शब्दहरू प्रयोग गरेर विश्वासीले विश्वासलाई के गरेका छन्, कुटिरहेको साथीले पिटिरहेको छ है। आज यो जब हामी यो कुरा गरिरहेका छौँ भने तपाईँ मैले यो कुरा बुझ्नुपर्छ, तपाईँ मेरो आत्मिक पतन हुँदैछ। हामीले कोही दाजुभाइलाई दिदीबहिनीलाई देख्न सकिरहेका छैनौँ है। मण्डलीमा आउँदा पनि चाहिँ के हामी उनीहरूलाई चाहिँ नराम्रो प्रकारले व्यवहार गरिरहेका छौँ भने आज के रहेछ, कुटाइ पिटाइ रहेछ हो। आज यस कारणले गर्दा तपाईँ मेरो आत्मिक के हो पतन भएको कुरा हामी जान्न सक्छौँ। बालाम त्यही भयो, उसले त त्यो निर्दोष गधालाई कुटेको कुटेको अरे, त्यो तिन पल्ट चाहिँ मसँग तरवार भए त तँलाई म काट्ने थिएँ भन्छ अझै। हेर्नुहोस् त, आज यस कारणले गर्दा तपाईँ र मेरो जीवनमा यो कुटपिट गर्ने है स्वभाव आएको छ भने याद गर्नुहोस्, तपाईँ र मेरो आत्मिक पतन भइरहेको छ है। दोस्रो कुरा, यो समय नभएको कारणले गर्दा छिटो छिटो मैले भनिरहेको छु। तेस्रो कुरा चाहिँ 27 पदमा पढ्नुहोस् त, 1 22 अध्याय 27 पद।
अनि जब त्यस गधाले परमप्रभुको दूतलाई देख्यो, तब त्यो बालाम मुनि थचक्क बस्यो।
हजुर,
अनि बालामको रिस दन्कियो र तिनले त्यस गधालाई डरौरो कुटे।
हेर्नुहोस् त, साथी त रिसा पनि भएछ हो, रिसा भएछ। हेर्नुहोस् त, हो, तपाईँ र म चाहिँ आत्मिकी पतन कसरी थाहा हुन्छ? तपाईँ म चाहिँ बेसी रिसाउन थाल्यो भने नि त आत्मिकी पतन हुन थाहा हुन्छ है। सानो सानो कुरामा रिसाइहाल्छ तपाईँ म है। सानो सानो कुरामा पनि के हुन्छ, हामी चाहिँ रिसाएर चाहिँ रिस पोखिरहेका हुन्छौँ हो। आज भन्छ रिस गरेर पाप नगर भनेको चाहिँ प्रभुको वचनै भनेर चाहिँ वचन पनि आउँछ है हो। आज यी कुराले तपाईँलाई मैले चाहिँ होइन बुझ्नुपर्छ। तपाईँ जति रिसाउँदै हुनुहुन्छ त्यति नै तपाईँको आत्मिक पतन भइरहेको थाहा पाउँछौँ। किनभने आत्मिकहरू चाहिँ रिसाउँदैनन्, नम्र प्रकारले के गर्छन्, सम्झाउँछन्, समाधान मानेन सहन्छन् पनि भन्छ होइन। आज तर आज तपाईँ मैले चाहिँ सहन सकिरहेका छैनौँ, कराइरहेका छौँ, चिलाइरहेका छौँ भने तपाईँ मेरो चाहिँ आत्मिक पतन हुँदैछ, रिस हुँदैछ है। अघि मैले भनिहालेँ, रिस गरेर पाप नगर भन्दै मान्छेले के गरेका हुन्छन्, आज रिसाइरहेका हुन्छन्। ए हाम्रो त जातले पाएको भनेर रिसाउँछन् कोही कोहीलाई चाहिँ है। आज यस कारणले गर्दा तपाईँले यो कुरा बुझ्नुपर्छ, परमेश्वरले कुन चाहिँ नि त्यो है कन्टेक्स्टमा भन्नुभएको रिस गरेर पाप नगर भनेर है। त्यो रिस भनेको चाहिँ कसैसँग झगडा गरेर कराउ भनेको चाहिँ रिस भनेको होइन नि। त्यो रिस भनेको चाहिँ के अरे, आज कहिले राम्रो सेवा गर्दैछ भने होइन, पावलले भन्छ म चाहिँ इस्राएली भएको छु भन्छ क्या है। आज त्यो रिस कस्तो भने कसैले तपाईँको सेवा राम्रो सेवा गर्दैछ भने तपाईँमा म रिस हुनुपर्छ, यो भाइले यति सेवा गर्यो म पनि योभन्दा बेसी सेवा गर्छु, त्यो रिस पो तपाईँले म राख्नुपर्छ होइन। यसले यति कमायो, यति घर बनायो, अनि म पनि त्यति घर बनाउँछु, कति रिस लगाएर मान्छेले काम गरिरहेको हुन्छ होइन। हो त्यो रिस प्रभुको सेवा गर्ने रिस पो परमेश्वरले चाहिँ भन्नु, तर त्यो गर्दाखेरि के गर्नु भएन, पाप चाहिँ गर्नु भएन है। रिस गरेर कोही भाइले राम्रो काम गर्दैछ उसलाई रिस गरेर के गर्छ, ए राम्रो सेवा गर्दैछ रिस गरेर उसलाई तल झार्नु भएन, उसको बदनाम गर्नु भएन, तर आफैले त्योभन्दा राम्रो सेवा गरेर गर्न सक्नु पर्यो। त्यो कन्टेक्समा परमेश्वरले भन्न चाहनु भएको थियो है। तर त हामीले के गर्छ, यहाँ झगडा गर्ने कुरामा है, अरूसँग चाहिँ नि ठुसिने कुरामा पो रिस गरेर भनेको छ भनेर लागिरहेको हुन्छ है। यस कारणले गर्दा तपाईँलाई म चाहिँ के हुनुपर्छ, अझै रिसाव हुँदैन है। यदि तपाईँले मेरो जीवनमा चाहिँ रिसाव छ, रिस छ भने तपाईँ मेरो आत्मिक पहिला त कस्तो राम्रो ढुङ्गाले हान्दा पनि चाहिँ नबोल्ने भाइ दाजु त आजभोलि त सानो कुरा हुँदा नि ठुस्सो रिसाउँछ, झगडा कराउँछ भनेर चाहिँ भनेको सुनिरहेको हुन्छ हामीले होइन। आज यसको भनेको मतलब त्यो दाजु त्यो बहिनी है, त्यो चाहिँ उसको के भएको छ, आत्मिक पतन भइरहेको छ भन्ने कुरा हामी जान्न सक्छौँ। जो बेसी रिसाउँछ नि त्यो मान्छेको के हुन्छ, आत्मिक पतन। यो रिसको बारेमा धेरै पदहरू छन्, तपाईँलाई मैले त्यतिकै बताउन सक्दिनँ। भजन 37:8 हितोपदेश 14:19-29 होइन, यो सबै कुरा पदमा तपाईँले चाहिँ के सक्नुहुन्छ, आज यो कुरा चाहिँ बुझ्न सक्नुहुन्छ। एफिसी 4 अध्यायको 31 पद चाहिँ पढिदिनुहोस् त, एउटा पद मात्रै, एफिसी 4 अध्यायको 31 पद।
अनि सबै तितोपना, क्रोध, रिस, कलह र निन्दा सबै वैरभाव समेत तिमीहरूबाट टाढा गरिऊ।
सबै तितोपना, क्रोध, रिस, कलह, निन्दा, सबै बैरभाव समेत, यी सबै कुरा हामीदेखि के हुनुपर्छ, अब टाढा गरिनुपर्छ है। यी सबै कलह, रिस होइन, क्रोध, यो सबै दाजुभाइहरू हुन्, रिसकै दाजुभाइहरू हुन् सबै कुरा है। आज यस कारणले गर्दा यो सबै कुराहरू तपाईँ मेरो जीवनदेखि हटेको हुनुपर्छ। यदि तपाईँ मेरो जीवनमा अझै पनि छ रिस भने है, तपाईँ मेरो आत्मिक पतन भइरहेको छ है। त्यो बालाम जस्तो निर्दोष गधासँग रिसाइरहेका हुन्छौँ हामी है, निर्दोष विश्वासीसँग हामी रिसाइरहेका हुन्छौँ है। आज विश्वासीलाई गधा भन्न खोजेको त होइन है, हुन त के अरे दाउदले त भन्छ नि म त गधा हो, कुकुर हो, म भुसुना, सबै उसले भनेको छ है। हामी त्यसो भन्यो भने चाहिँ किन हाँसो त होइन, साँचो कुरा है। हामीले आराधना चलाउँदा चाहिँ म यस्तो पापी, घिनलाग्दो पापी भनेर चाहिँ आराधना चलाउँछ अरे, अनि चाहिँ हेलो भाइ फल्ना पापी भाइ भनेर भने चाहिँ पुरा रिसाउँछ अरे क्या फेरि। आफूले चाहिँ भन्छ अरे म चाहिँ यस्तो अशुद्ध पापी, व्यभिचारी, मूर्ति पूजा, घमण्डी, तपाईँले मलाई चुन्नुभयो भनेर चाहिँ हामी धन्यवाद चलाउँछ अरे। हेलो पापी भाइ भनेर भने चाहिँ मलाई कहाँ पापी भयो देखिस् भनेर चाहिँ हामी के गर्छ अरे भनिहाल्छ। त्यस्तो खाले मान्छे हुन्छ हामी खास वास्तव भनेको है हो। यस कारणले गर्दा हामीसँग रिस भन्ने कुरा त के गर्छ, नाकमै हुन्छ, यहाँ नाकमै हुन्छ है हो। आज यस कारणले गर्दा यदि तपाईँ म चाहिँ बेसी रिसाइरहेका छौँ भने याद गर्नु तपाईँ मेरो चाहिँ के भइरहेको छ, आत्मिकी पतन भइरहेको छ है। यो चाहिँ तिनवटा कुराहरू विशेष आत्मिकी पतन हुँदाखेरि देखिने के हुन्, स्वभाव हुन्। तर परमेश्वरले चाहिँ यहाँ अनुग्रह गरेको कुरा हामी देख्छौँ है। अब 5-10 मिनटमा हामी सकिहाल्छौँ समय, हामीसँग चाहिँ 5-10 मिनट छ है। परमेश्वरले चाहिँ बालाममाथि अनुग्रह गरेको कुरा हामी यहाँ देख्छौँ है। आज यस्तो रिसा भएर आत्मिकी पतन भएको व्यक्तिलाई पनि परमेश्वरले के हुनुभएको छ, अनुग्रह गरेको छ होइन। पहिलो कुरा चाहिँ आज हामीले हेर्न सक्छौँ, के भन्छ भने 23 पदमा पढ्नुहोस् त, अघि नै पढिसक्यो 23 पद है, म तपाईँलाई भनिहाल्छु अहिले। परमेश्वरले के अनुग्रह गर्नुभयो भने है, आज त्यो गधा सिधै गएको भए होइन, स्वर्गदूतले उसलाई काट्ने थियो, मार्ने थियो, तर चाहिँ त्यो गधा कतातिर गयो अरे, बारीतिर पस्यो भनेर त्यहाँ बताएको छ है। बारी भनेको मतलब एउटा चाहिँ खेती गर्ने ठाउँ भनौँ न होइन, बाटो छोडेर बारीतिर गयो है। आज यो बारीले चाहिँ तपाईँ मलाई के देखाउँछ, मण्डली देखाउँछ हो। आज जुन बारीमा चाहिँ के छ, प्रशस्त फुलहरू फलहरू फलेको हुन्छ मण्डलीमा होइन, र चाहिँ एउटा के अरे बगैँचालाई चाहिँ मण्डलीसँग तुलना गरिएको छ है। हामी त्यो पदहरू हेर्दैनौँ है। यसको मतलब आज उसको त्यो घमण्ड, उसको रिस, उसको लालच होइन, त्यो हुँदा हुँदै पनि प्रभुले चाहिँ के गरेको थियो अरे, उसलाई एउटा मण्डलीतिर चाहिँ उसलाई लगेको थियो। तर ऊ त्यो मण्डलीमा पुगेर पनि उसले के गरेन अरे, याद गर्नु सकेन, मैले गल्ती गर्दैछु भन्ने कुरा उसले के गर्नु सकेन, याद। मण्डलीमा आउँछन् विश्वासीहरू, जस्तो आयो त्यस्तै फर्केर जान्छन् हो। आज भन्छ नि, मण्डलीमा आउँदा चाहिँ स्वर्गदूत हुन्छन् अरे, फर्केर गएपछि के हुन्छ, कालो भूत हुन्छ भनेर है। मण्डलीमा आएर पनि परिवर्तन हुन सक्दैन मान्छेहरू कति है। आज परमेश्वरले यो चाहिँ के गरेको थियो, बालामलाई चाहिँ अनुग्रह गरेर मण्डलीतिर आज बारीतिर लगेको थियो होइन। दोस्रोको चाहिँ अर्को अनुभव चाहिँ अनुग्रह उसले के पाएको छ भने दाखबारीमा भनेर चाहिँ 24 पदमा बताएको छ होइन। आज त्यो गधा चाहिँ कहाँ गयो फेरि, दाखबारीमा गयो अरे हो। यो दाखबारीले पनि आज हामीलाई के देखाउँछ, एउटा चाहिँ विश्वासीलाई देखाउँछ होइन। दाखको बोट परमेश्वर हुनुहुन्छ होइन। के अरे यूहन्ना 15 अध्यायको 1 पदमा भन्छ, म दाखको बोट हो, मेरो पिता चाहिँ किसान हुनुहुन्छ, तिमीहरू चाहिँ हाँगा हो भनेर चाहिँ हामीलाई बताएको छ। यस कारण दाखको बोटले एउटा प्रभु ख्रीष्टलाई अथवा चाहिँ देखाएको हुन्छ, त्यसमा लागेका हाँगाहरू तपाईँलाई मलाई देखाउँछ है। आज उसले कहाँ लग्यो अरे, दाखबारीमा लग्यो। प्रभु ख्रीष्ट कहाँ लग्यो भनौँ न, अब दाखको बुटामा लग्यो हो। आज ताकि उसको गल्ती होइन प्रभु कहाँ गएर चाहिँ उसले के गरोस्, मानिलियोस्, बुझोस् भनेर परमेश्वरको चाहना थियो है, उसले बुझोस् भनेर। तर चाहिँ त्यहाँ पनि प्रभु ख्रीष्ट कहाँ गएर पनि के गरेन, हामी पाप गरिरहेका हुन्छौँ, गल्ती गरिरहेका हुन्छौँ, मलाई त उद्धार मुक्ति दिनुभयो, पापको क्षमा दिनुभयो, स्वर्ग जाने निश्चयता दिनुभयो भनेर चाहिँ हामी के गर्छौँ, आदर चढाइरहेको हुन्छ, तर चाहिँ पापमा चाहिँ लुडीबुडी गरिरहेका हुन्छौँ है। आज हामी यस्तो प्रकारको व्यक्तिहरू पनि छौँ है। एकजना बहिनीले भनेको याद आउँछ, भर्खर भर्खर अलिकति विश्वासी नभए पनि सेवकै हिँडिरहेको थियो है, साथीको माध्यमबाट त्यो बहिनीले भन्यो, सबैजनालाई आत्मा चढाउँदा कि दाजु मलाई स्वर्ग जाने निश्चयता दिनुभयो भन्छ, के सबैजना स्वर्ग जान्छन् भनेर सोध्थ्यो क्या मलाई। मलाई त क्वेसन त सही लागेको थियो बहिनीको है, ऊ त पुरै विश्वासी नभए पनि सेवामा चाहिँ हिँडिरहेको थियो साथीको तर्फले, सबैको आराधना सुन्दो रहेछ, प्रभु मलाई स्वर्ग जाने निश्चयता दिनुभयो, म नगए भए त स्वर्ग स्थान चाहिँ खाली हुने थिएन नि भनेर पनि आराधना चढाउँछन् है। अनि उसको दिदी बहिनीलाई चाहिँ अब कतिजना देख्यो होला नि त होइन, अब स्वभाव देख्छ विश्वासी हिँड्दाखेरि अब कहाँ पाप गरिरहेको देख्यो होला, अनि सबैजना स्वर्ग जान्छन् त दाजु भनेर मलाई क्वेसन गर्नुभएको थियो। म के भनौँ भनौँ, आफ्नो जिम्मा त मलाई कहाँ लिन सक्छु र होइन। अनि मैले भन्थेँ प्रभुमा विश्वास गर्नेहरूले चाहिँ उद्धार मुक्ति पाउँछन्, जसले उद्धार मुक्ति पाएको छन् त्यो स्वर्ग जान्छन् भनेर चाहिँ मैले भन्थेँ, अरू के भन्ने है। अब यस कारणले गर्दा तपाईँहरूमा चाहिँ आज यो कुरा चाहिँ बुझ्नुपर्छ। बालामलाई है त्यो दाखको बुटामा लानुको मतलब प्रभु ख्रीष्ट कहाँ चाहिँ त्यहाँ लगिएको थियो, तर पनि उसले के गरेन, प्रस्ताव गर्नु सकेन हो त्यो। अनि तेस्रो कुरा चाहिँ हामी देख्छौँ होइन, एउटा चाहिँ 24 पदमा गाह्रोमा लगेको छ, 24 होइन, त्यो गाह्रोमा ढेसियो र बालामको खुट्टा गाह्रोमा चेप्टाइदियो अरे है। गाह्रो एउटा पर्खाललाई देखाउँछ। पर्खाल भनेको चाहिँ के हो, तपाईँ मेरो जीवनमा पनि है, मण्डली जीवनमा चाहिँ पर्खालहरू भनेको चाहिँ प्रेरितको शिक्षा, सङ्गति, प्रभुभोज, प्रार्थनाहरू, मण्डलीका पर्खालहरू होइन। आज यो पर्खालहरूमा सङ्गतिहरूमा पनि तपाईँ मलाई के रहेछ, परमेश्वरले लानु हुँदो रहेछ, अनुग्रह गरेको कुरा हामी यहाँ देख्छौँ। आज त्यहाँ पनि उसले के गरेन, बुझेन, खुट्टा चेप्टाइदियो परमेश्वरले हो, तर पनि उसले के गरेन, त्यो सानो चोट भनौँ न, खुट्टा चोट पाउनु के सानो चोट। आज मैले भन्न खोजेको मतलब के हो भने तपाईँले मैले जब पाप गर्छौँ, गल्ती गर्छौँ भने परमेश्वर सानो सानो पहिला के हुनुहुन्छ, तपाईँलाई मलाई दण्ड दिनुहुन्छ है। बालामलाई के अरे पहिला खुट्टा मात्रै च्याप्टियो हो, तर झन् रिसाएर कुट्छ, त्यसपछि के हो, थुचुकै बसिदिएको छ होइन, हो गधा थुचुकै बसिदिएको उसलाई च्यापिदिएको छ है, तर पनि उसले के छैन, बुझ्न सकेको छैन। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा पनि जब हामी गल्ती गर्छौँ भने प्रभुले सानो सानो के अरे लौरो लाउनुहुन्छ है, त्यसलाई हामी थाहा गर्न सकेनौँ र त्यही अझै पनि जबरजस्ती गरेर बालामसँग जबरजस्ती गरेर चाहिँ हामी अगाडि बढ्न गयौँ भने तरवार परमेश्वरको तरवार अगाडि के हुन्छ, बसेको छ। त्यो गधा चाहिँ थुचुको नबसेर अगाडि हिँडेको भए त मार्ने थियो नि त स्वर्गदूतले होइन। राजा है गधाको कारणले गर्दा है सानो सानो त्रुटिलाई उसले चाहिँ याद गर्नु सकेन है। परमेश्वरले तपाईँलाई पनि त्यस्तै सानो सानो त्रुटिहरूमा, गल्तीहरूमा होइन, परमेश्वरले तपाईँलाई मलाई चाहिँ सम्झाउनको लागि, बुझाउनको लागि म कहाँ फर्कियोस् भनेर, फर्कोस् भनेर परमेश्वरले के गर्नुहुन्छ, तपाईँलाई सानो सानो के हुन्छ, एउटा चाहिँ छडी लाउनुहुन्छ। बिमार हुन्छ कि होइन, कति घटी कमीमा हुन्छ, कति चाहिँ के कुरामा चाहिँ परमेश्वरले के हुन्छ, छडी लगाइरहेको हुन्छ। तर आज हामी त्यो कुरालाई याद गरेनौँ र पश्चातापी नभइकन फेरि हामी अगाडि बढ्दै गयौँ भने जबरजस्ती हाम्रो अगाडि के हुनसक्छ, मृत्यु पनि आउन सक्छ। यस कारणले गर्दा आज यहाँ धेरै कुराहरू थिए, हामी कुरा चाहिँ हामी हेर्दैनौँ। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा चाहिँ कुरा याद गर्नुपर्छ है। आज नेहेमियाको पुस्तक 13 अध्यायको 2 पद भन्छ है, परमेश्वरले चाहिँ हो तपाईँहरूमा चाहिँ यदि सच्चा विश्वासी छौँ भने, परमेश्वरको आत्माबाट चलाएको विश्वासी छौँ भने तपाईँलाई मैले श्राप दिनै सक्दैन है। आज कुरा चाहिँ 13 अध्याय 2 पद पढ्नुहोस् त, नेहेमिया 13 अध्यायको 2 पद कसैले पायो भने पढिदिनुहोस्। हुन्छ,
किनभने तिनीहरूले रोटी र पानी लिएर इजरायलीहरूलाई भेटेनन्, तर उनीहरूको विरोधमा उनीहरूलाई श्राप दिनलाई बिलामलाई भाडामा लिए, तर हाम्रा परमेश्वरले त्यो श्राप आशिषमा परिवर्तन गरिदिनु भयो।
है हेर्नुहोस् त, यदि तपाईँ म चाहिँ साँच्चै विश्वासी है, सत्य विश्वासी साँचो प्रकारले हामी हिँडिरहेका छौँ भने त्यो श्रापलाई पनि परमेश्वरले के गर्नुहुन्छ अरे, आशिषमा परिवर्तन गरिदिन सक्नुहुन्छ। सबै कुरा मिलेर भलाइ नै उत्पन्न हुन्छ भन्छ नि रोमी 8:28 होइन। आज यस कारणले गर्दा अर्को कुरा हामी के बुझ्छौँ भने तपाईँलाई म चाहिँ साँचो विश्वासी हो भने तपाईँलाई मैले अरूलाई श्राप दिनै सक्दैनौँ है। हामी श्राप दिँदा पनि के हुन्छ, त्यो आशिषमा परिवर्तन भइरहेछ। बालामले श्राप दिन चाहेको थियो नि है, तर चाहिँ परमेश्वरले के गर्नुभयो, त्यसलाई आशिषमा परिवर्तन गरिदिनु भयो है। यस कारण तपाईँलाई म चाहिँ बालाम जस्तो हुनु हुँदैन है। बालामको अन्त चाहिँ कस्तो भएको छ भन्ने कुरा चाहिँ गन्ती 31 अध्यायको 8 पदले भन्छ, एउटा अन्य जातिहरूसँग मरेको छ तिनी है। गन्ती 31 अध्यायको 8 पद।
अनि अरू मारिएकाहरू बाहेक उनीहरूले मिद्यानका राजाहरूलाई अर्थात् एवी, रेकेम, सुर, हुर र रेबा नामक मिद्यानका 5 राजाहरूलाई मारे। उनीहरूले बोओरको छोरा बालामलाई पनि तरवारले मारे।
हेर्नुहोस् त, एउटा अभक्त मान्छे है, त्यो इजरायलीहरूलाई श्राप दिन चाहेको थियो, त्यो मान्छे त के भयो अरे, त्यही इजरायलीको हातदेखि अन्य जातिहरूसँग मर्नु पर्यो। हेर्नुहोस् त, आज कस्तो विडम्बना, एउटा अन्य जातिसँग मर्नु परेको, अन्य जाति सरह भएको कारण चाहिँ किन थियो भने आज त्यो बालामले होइन आफू के गरेको थियो, अन्य जातिसँग हो सहकार्य लालच थियो उसको जीवनमा होइन। आज उसको जीवनमा के थियो, चाल टेढा थियो, ऊ चाहिँ गल्ती गर्दैछु कि सही गर्दैछु थाहा नभएको व्यक्ति थियो है। आज यस कारण उसको आत्मिक के अरे भयो, पतन भयो, अन्धा भयो, आत्मिक अन्धा भयो होइन, कुट्ने पिट्ने गर्न थाल्यो है, रिसाउन थाल्यो। तर परमेश्वरले अनुग्रह गर्नुभयो, तर पनि आज त्यो अनुग्रह उसले बुझ्न सकेन, जस कारणले गर्दा आज उसको अन्त चाहिँ एकदमै खराब भयो। यस कारण यो बालामको शिक्षादेखि परमेश्वरले के भन्नुभएको छ, होसियारी हुनु भन्नुभएको छ। अथवा म तिमीलाई चाहिँ श्राप दिन्छु अथवा चाहिँ श्राप धिक्कार होस् होइन, हाय भनेर चाहिँ बालामलाई पनि परमेश्वरले भन्नुभएको छ। यस कारण तपाईँ मेरो जीवनमा पनि आज हाम्रै मण्डलीमा पनि बालामको शिक्षा मान्नेहरू छन् भनेर चाहिँ होइन, आज यो पर्गाममको मण्डलीलाई चाहिँ है भन्ने कुरा छ। आज हाम्रै मण्डलीलाई पनि आज हाम्रो बिचमा पनि यस्ता बालामको शिक्षा लिनेहरू हुन्छन् है। आफ्नो नाम है, आज धन पैसाको लागि सबै कुरा गर्नेहरू पनि हुन्छन् है। त्यो निर्दोषलाई कुट्ने पिट्ने है, श्राप दिने पनि हुन्छन्। यस कारणले गर्दा तपाईँ म होसियार हुनुपर्छ, नत्र भने हामी पनि के हुन्छौँ, बालाम जस्तै धिक्कार नपर्ने हामीलाई आज परमेश्वरले धिक्कार हुनेछ। यस कारणले गर्दा आउनुहोस् यहूदा 1 अध्यायको 11 पद पढेर हामी सक्छौँ। तिनीहरूलाई धिक्कार, किनकि तिनीहरू कैनको बाटोमा लागे, ज्यालाका निम्ति बालामको भ्रमको पछि लालच साथ दगुरे र कोरहको विरोध भएमा नष्ट भए।
ज्यालाका निम्ति बालामको भ्रमको पछि लालसा दगुरे र कोरहको विरोध गरेमा नष्ट भए।
है, प्रभुले तपाईँ मलाई है साँच्चै एउटा आशिषित पुस्ता बनाएका हुन्, श्रापित पुस्ता होइन है। तपाईँलाई धिक्कार भन्ने, हाय भन्ने प्रभुले तपाईँलाई नबनाएको हुन्। सर्ववचन परमेश्वरले आशिष दिएका हुन्।